जनशिक्षाको किताबको मूल्य 55 पैसा, बोर्डिङको किताबको मूल्य चाहिँ त्यही कागज हो, त्यही मसी हो, त्यही चार कलर हो। त्यो चार कलरको किताबको मूल्य चाहिँ 1 रुपियाँ 47 पैसा पर पेज राख्नु भनेको दिउँसै यहाँ लुटमारको खेती भइरहेको छ। तिमी जुनसुकै भाषामा पढाउनुहोस्, उर्दू पढाउनुहोस्, इङ्ग्लिस पढाउनुहोस्, नेपालीमा पढाउनुहोस्, नेवारीमा पढाउनुहोस्, भाषा एउटा भयो, तर कागज र मसी लाग्ने फोटो पिक्चर त सबै एउटै हो नि त, क्वालिटी एउटै हो। किन त्यो लुटिराखेको छौ? एउटा बच्चालाई नर्सरीदेखि लिएर 10 क्लाससम्मको बच्चाको हिसाब गर्दा राउन्ड फिगरमा 11वटा किताब बोकाउँछन्। सिडिसीले चाहिँ 5वटा किताबले पुग्छ। स्कुलमा किन 11वटा किताब? जबरजस्ती थोपारिएको छ, जबरजस्ती पैसा लिएको छ। यसको कसले भण्डाफोर गरी लगभग 10 अर्बको बिजनेस हुँदैछ। यसमा लागत खर्च भनेको लगभग 2 अर्ब हुन्छ। नमस्ते, म सहदेव रिजाल, यस जनक शिक्षा राष्ट्रिय कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष र अहिले वर्तमान कार्य समितिको सल्लाहकार हुँ। कि यो देशमा अहिले सरकार छ या छैन भन्ने भान भइरहेको छ। बच्चालाई कुनै व्यापारी घरानालाई फाइदा हुने तरिकाले पाठ्यपुस्तकको भार बोकाइएको छ र त्यो भारी सँगसँगै अभिभावकलाई चाहिँ मूल्यको भार बोकाइएको छ। जुन जनशिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रिन्टिङ हुन्छ, जुन स्तरको कागज मसीहरू प्रयोग भएर जुन छपाई भइरहेको छ, त्यो पुस्तकको मूल्य प्रति पेज 55 पैसा छ र निजी प्रेसहरूले र निजी पब्लिक स्कुलहरूमा पढ्ने, नेपालमा जुनसुकै स्कुलमा पढ्ने भए तापनि शिक्षा त एउटा हो नि, पाठ्यक्रम विकास केन्द्रमा सूचीकृत भएर तपाईँको जुन प्रकाशित हाम्रा पुस्तकहरू सिडिसीले प्रकाशन गरेको भन्दा पनि धेरै उच्च स्तरीय त छैन होला। तथापि जनशिक्षाको किताबको मूल्य 55 पैसा, बोर्डिङको किताबको मूल्य चाहिँ त्यही कागज हो, त्यही मसी हो, त्यही चार कलर हो। त्यो चार कलरको किताबको मूल्य चाहिँ 1 रुपियाँ 47 पैसा पर पेज राख्नु भनेको दिउँसै यहाँ लुटमारको खेती भइरहेको छ। यो कुरो कसैले बुझेको छैन कि थोरै थोरै गरेर हरेक घरबाट हरेक अभिभावकको पैसा खल्तीबाट निकाल्दै एउटा व्यापारिक घराना नै लैरहेको छ। यसमा न त यो राज्यका विद्यार्थी सङ्गठनहरू बोलिरहेको छन्, हाम्रो यहाँको सङ्गठनले बारम्बार यो कुरा आवाज उठाइरहेको छ। यो जनक शिक्षा राष्ट्रिय कर्मचारी सङ्गठनले 2068 सालभन्दा अगाडि ब्ल्याक एन्ड व्हाइट किताब हुँदाखेरि तत्कालीन मन्त्री दीननाथ शर्माज्यूलाई गरिबको बच्चाले चाहिँ कलर किताबमा पढ्न पाउनुपर्छ भन्ने आवाज उठायो, जुन आज कलर भयो। तर जनक शिक्षाको किताबको मूल्य चाहिँ एउटै कागजको हो, 55 पैसामा भइरहेको छ। तथापि जनशिक्षालाई 10-15 पैसा लस भएको छ यसमा पर पेज बराबर। तर निजीमा एउटा निजी स्कुलमा बोर्डिङमा पढ्ने पनि त नेपाली नागरिकको बच्चा हो, त्यो बच्चाको अभिभावकले पैसा चोरेर ल्याएको हो र? भाषा जुनसुकै पढाउ न, तर पाठ्यपुस्तकको मूल्य त एउटै कायम हुनु पऱ्यो नि यो देशमा। त्यसकारण यो देशमा पाठ्यपुस्तकको मूल्य कायम छैन, लुट्ने मान्छेले लुटेको छ, यसमा बोल्ने निकाय मौन छ। यही कुरालाई ध्यान आकर्षण गरेर हामीले सम्मानीय प्रधानमन्त्रीज्यूलाई यो सङ्गठनको सल्लाहकार भएको नाताले मैले यो सङ्गठनलाई एउटा पत्र, अनुरोध पत्र तयार गर्न लाएर यसको बुँदा नम्बर हामीले 4 मा भनिदिएको छौँ कि देशभरका नेपाल सरकारद्वारा निर्धारित पाठ्यक्रम अनुरूप विद्यालय तहको पाठ्यपुस्तकहरू जनक शिक्षा सामग्री केन्द्र लिममा मुद्रण गरेको पाठ्यपुस्तकहरू मात्र सामुदायिक तथा निजी विद्यालयहरूमा अध्ययन गर्ने व्यवस्था मिलाइयोस् भनेको छ क्या। त्यो भएपछि के हुन्छ भने जनक शिक्षा तिमी जुनसुकै भाषामा पढाउनुहोस्, उर्दू पढाउनुहोस्, इङ्ग्लिस पढाउनुहोस्, नेपालीमा पढाउनुहोस्, नेवारीमा पढाउनुहोस्, भाषा एउटा भयो, तर कागज र मसी लाग्ने फोटो पिक्चर त सबै एउटै हो नि त, क्वालिटी एउटै हो। किन त्यो लुटिराखेको छौ? त्यस कारणले यो 30 लाख बच्चा जो निजी स्कुलमा पढिरहेको छ, त्यो 30 लाख बच्चाको निजी स्कुलमा पढ्ने अभिभावकहरू कम्तीमा 15 लाख होलान्। त्यो 15 लाख अभिभावकको ढाड सेक्ने काम हरेक वर्ष यो चैतको अन्तिम वैशाखमा भइरहेको छ। आज मान्छेहरू रोइरहेका छन् बच्चाको किताब किन्न नसक्ने अवस्था आएर। भनेपछि यो यदि सबै विद्यालयहरूमा निजी तथा सरकारी स्कुलमा पढ्ने किताब चाहिँ जनक शिक्षा सामग्री केन्द्रमा मुद्रित किताब नै हुनुपर्छ भन्ने सरकारको नीति तथा कार्यक्रममा आयो भने आम 30 लाख बच्चा र तिनका अभिभावकहरूले राहत मिल्नेछ। र यसको मैले क्यालकुलेसन गर्दाखेरि एउटा बच्चालाई नर्सरीदेखि लिएर 10 क्लाससम्मको बच्चाको हिसाब गर्दा राउन्ड फिगरमा 11वटा किताब बोकाउँछन्। 11वटा किताब चाहिँ सिडिसीले चाहिँ 5वटा किताबले पुग्छ। स्कुलमा किन 11वटा किताब त्यो बच्चालाई? भनेपछि जबरजस्ती थोपारिएको छ, जबरजस्ती पैसा लिएको छ। यसको कसले भण्डाफोर गरी लगभग 10 अर्बको बिजनेस हुँदैछ। यसमा लागत खर्च भनेको लगभग 2 अर्ब हुन्छ हाम्रो टेन्टेटिभली भन्दाखेरि। भनेपछि यो ठुलो 8 अर्बको खेल चाहिँ यो शैक्षिक माफिया स्कुल बोर्डिङ स्कुलदेखि मास्टर स्टेसनरीवालाहरूको खाइरहेको छ र जुन स्लो पोइजन तरिकाले गरिब जनताकोबाट झन्झन गरिब बनाइराखेको छ। यो चिज चाहिँ यो सरकारले चिर्नुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। त्यस कारणले त्यो गर्दा के भने यो नेपाल सरकारको संस्था पनि सुदृढ हुने, यसले बिजनेस पनि पाउने। अहिले जनशिक्षा सामग्री केन्द्रलाई बिजनेस पुगेको छैन। भनेपछि यो सबै किताब पाइसकेपछि लगभग तपाईँको 4 करोड किताब, 5 करोड किताब छाप्नुपर्छ। यो जनशिक्षा सामग्री केन्द्रको भले यहाँ भएका म्यानेजमेन्ट होस् चाहे कर्मचारी होस्, त्यसलाई पनि विदाई गरेर नयाँ लिएर आएर भए पनि, टोटल्ली यहाँको संरचना चेन्ज गरेर भए पनि, मानवीय संरचना चेन्ज गरेर भए पनि यो संस्था धरोहरलाई राख्नुपर्छ। यो राज्यको धरोहर हो। यसको ठुलो इतिहास छ पहिलेदेखिको, जुन हरेक पत्रकार मित्रहरूलाई पनि थाहा छ, बेला बेला देखिरहनु भएको छ। यसले धेरै कामहरू गरेको छ। अप्ठ्यारो जब पर्यो, कोभिडको अप्ठ्यारो पर्यो, तपाईँको अन्तःशुल्क स्टिकर छापियो, मतपत्र छाप्नुपर्छ, अप्ठ्यारो पर्छ, यहीँ छापिन्छ, क्वेसन छाप्नुपर्छ, यहीँ छापिन्छ। अहिले विवादित भयो हाम्रो सुरक्षण छपाई मुद्रणालय, हाम्रो बनेपास्थितको IT park होइन, तर जनकमा विवाद भएन, जनकले छापिदियो। भनेपछि यो त राज्यको गौरवको पहिचान हो। त्यसमा जनक शिक्षा अपरिहार्य छ। यो जनक भएमा यो कुरा उठ्यो नि त आज, 1 रुपियाँ 55 पैसा, 47 पैसा किन र 55 पैसा किन भन्ने। त्यस कारण जनकलाई बचाऊ, आम नेपाली अभिभावक र बच्चाहरूलाई उन्मुक्ति दिलाऊ भन्ने हामीले जुन एउटा अभियान चलाएका छौँ, त्यो अभियानले जनक शिक्षालाई पनि राम्रो हुनेछ र तमाम नेपाली नागरिकलाई पनि राम्रो हुनेछ भन्ने हामीले आशा लिएका छौँ।